दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा भएको छ। शुक्रबार सम्पन्न खेलमा लुम्बिनी लायन्सले गत संस्करण च्याम्पियन जनकपुर बोल्ट्सलाई 4 विकेटले हराएसँगै एनपिएलको प्लेअफ समीकरण पूरा भएको हो। यसपालि लुम्बिनी सहित गत संस्करण उपविजेता सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास र विराटनगर किङ्सले प्लेअफमा स्थान बनाए। गत संस्करण विजेता जनकपुर बोल्ट्स, चितवन राइनोस, पोखरा एभेन्जर्स र कर्णाली याक्सले भने प्लेअफमा स्थान बनाउन सकेनन्। शुक्रबारको खेलमा जनकपुरले दिएको 133 रनको लक्ष्य लुम्बिनीले 19.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। उसका लागि कप्तान रोहित कुमार पौडेलले अलराउन्ड प्रदर्शन गरे। उनले निर्णायक खेलमा बलिङतर्फ 2 ओभरमा 15 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। रोहितले जनकपुर विरुद्ध ब्याटिङतर्फ 32 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 34 रन बनाए। यो सँगै उनी प्लेयर अफ the match घोषित भए। रोहित जारी सिजनको एनपिएलमा दुईपल्ट player of the match award जित्ने एकमात्र कप्तान हुन्। उनी नेतृत्वको लुम्बिनीले अब प्लेअफमा एलिमिनेटर खेलमा विराटनगर किङ्सको सामना गर्ने सम्भावना छ। तर शनिबारको खेलमा सुदूरपश्चिम रोयल्स फराकिलो अन्तरले पराजित भएको खण्डमा चाहिँ लुम्बिनीले प्लेअफमा काठमाडौँ गोर्खासलाई प्रतिस्पर्धी पाउन सक्छ। यद्यपि लयमा रहेको सुदूरपश्चिम विरुद्ध विराटनगरले फराकिलो जित निकाल्ने सम्भावना कम छ। विराटनगर र सुदूरपश्चिम बीचको खेल शनिबार बिहान 11:15 देखि किर्तिपुर स्थित टियु स्टेडियममा सुरु हुनेछ। हालसम्म एनपिएलमा सुदूरपश्चिम र विराटनगर एक खेलमा मात्र आम्ने सामने भएका छन्। गत सिजनको एनपिएलमा भएको लिग चरणको खेलमा सुदूरपश्चिमले विराटनगर विरुद्ध 90 रनको कीर्तिमानी जित निकालेको थियो। ऊ यसपालि पनि विराटनगर विरुद्ध एकतर्फी जित निकाल्ने दाउमा छ। उता सन्दीप लामिछाने नेतृत्वको विराटनगर गत हारको हिसाब किताब चुक्ता गर्दै सुदूरपश्चिमलाई फराकिलो अन्तरले हराएर क्वालिफायर 1मा पुग्ने लक्ष्यमा छ। विराटनगरले त्यो सपना पूरा गर्न नसकेमा भने यसपालि एनपिएलको पहिलो क्वालिफायरमा सुदूरपश्चिम र काठमाडौँ भिड्नेछन्। त्यो खेलमा पराजित हुने टिमलाई फाइनल पुग्ने अर्को अवसर मिल्नेछ। विजेता टोलीले भने सोझै फाइनलमा स्थान बनाउनेछ। पहिलो क्वालिफायरको पराजित टोलीले एलिमिनेटरको विजेतासँग क्वालिफायर 2मा प्रतिस्पर्धा गर्नेछ। तपाईको विचारमा यसपालि कुन कुन टिमले एनपिएलको फाइनलमा स्थान बनाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।